जिन्दगी भनेको एउटा यात्रा हो, जसले हामीलाई हरेक पल केही न केही सिकाइरहेको हुन्छ। यो यात्रा कहिले सिधा बाटो हुन्छ, कहिले घुमाउरो। सुख र दुःख त जीवनका दुई पाटा हुन्, जसलाई बुझ्न र स्वीकार्न सके मात्रै जीवनलाई सही रूपमा जिउन सकिन्छ। जिन्दगीलाई गुनासोले होइन, धन्यवादले सजाउनुहोस्। माया र प्रेम जीवनका सबैभन्दा सुन्दर उपहार हुन्। जब हामी साँचो माया बाँड्छौँ, हाम्रो आत्मा उज्यालो हुन्छ। अनि जब हामी आध्यात्मसँग जोडिन्छौँ, हामी भौतिक सीमाबाट माथि उठेर आध्यात्मिक शान्ति महसुस गर्न थाल्छौँ। खुसी भनेको बाहिर कतै खोज्न जाने कुरा होइन, यो त भित्रै लुकेको छ। तपाईँलाई चाहिएको खुसी यही क्षणमा छ। जाडोमा यो न्यानो साँझ, आगो ताप्दै, खाजा खाँदै, साथीभाइहरूसँग हाँस्दै बिताएको पलमा ती साना पलहरूलाई महसुस गर्न सक्यो भने जिन्दगी साँच्चीकै विशेष बन्छ। जीवनलाई गुनासोले होइन, प्रेम र आभारले भरौँ। हर दिनलाई एउटा नयाँ अवसरको रूपमा लिउँ। विगतका गुनासोलाई बिर्सौँ र भविष्यको चिन्तालाई छोडौँ। अहिलेको यो पललाई अँगालौँ, माया बाँडौँ अनि हरेक सानो खुसीलाई मनभित्र सजाएर राखौँ। जिन्दगीमा अर्थ खोज्दै होइन, अर्थ सिर्जना गर्दै अघि बढौँ। यही हो साँचो खुसीको सूत्र। जिन्दगीलाई सरल बनाऊ, प्रेमले सजाऊ र हरेक क्षणलाई उत्सव बनाउँदै जीवनलाई अर्थपूर्ण बनाऊ। त्यो पनि नभए तब बन जाऊँ।